साथीहरू, यहाँहरू सबैजनालाई नमस्कार। म रामबाबु लामा, सूर्यज्योति लाइफ इन्सुरेन्सको स्टार एजेन्सी म्यानेजर। आज मैले तपाईँहरूलाई जीवन बिमा सम्बन्धी अर्को नयाँ भिडियो लिएर आएको छु। यो नयाँ भिडियो सूर्यज्योति लाइफ सेटलमेन्ट भएको क्लेमहरूको सम्बन्धमा छ। योभन्दा अगाडि पनि मैले क्लेम सेटल सम्बन्धी दुईटा भिडियो अपलोड गरिसकेको छु। बिमितको आफन्त अथवा बिमित आफै लाभान्वित जो हुनुहुन्छ उहाँहरू आफैले बोलेको भिडियो मैले मेरो युट्युब च्यानलमा अलरेडी हालिसकेको छु। यहाँहरूले हेर्न सक्नुहुन्छ त्यो युट्युब च्यानलमा। साथीहरू, अब यो युट्युब च्यानलमा म तपाईँहरूलाई जीवन बिमा सम्बन्धी सत्य तथ्य, कानुनमा आधारित, व्यवहारमा प्र्याक्टिसमा आधारित र साथसाथै डेटामा आधारित राम्रो सम्पूर्ण जानकारीहरू तपाईँहरूको लागि बनाएको हो। मलाई आशा छ आइके युट्युब च्यानल यहाँहरूलाई मनपर्छ। यदि यहाँहरू चाहिँ नयाँ हुनुहुन्छ भने तलको सब्सक्राइब बटनमा यहाँहरूले क्लिक गरेर सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। ल साथीहरू, अब लागौँ विषयवस्तुतिर। अब जीवन बिमा गरेपछि मान्छेलाई जीवन बिमा किन गर्ने भन्दाखेरि कथन कदाचित बिचमा कुनै किसिमको विपत्ति आइपऱ्यो भने हामीले क्लेम लिएर त्यो क्षतिपूर्ति कम्पेन्सेसन लिएर हाम्रो जीवनलाई सहज बनाउनको लागि जीवन बिमा गर्ने हो। र अहिले मान्छेहरूले हामीलाई अहिले दुई सन्तान ईश्वरको वरदान भन्ने प्रचलन अहिले बढी भएको छ, व्यापक भएको छ। अहिले परिवार पहिलाको जस्तो ठुलो सन्तानहरू अहिले हुँदैन, धेरैको न्युक्लियर फ्यामिली नै हुन्छ। न्युक्लियर फ्यामिली किन भन्दाखेरि हामीसँग आर्थिक रूपमा चाहिँ प्रशस्त रूपमा पैसा नहुन सक्छ, हुर्काउनलाई गाह्रो हुन्छ, पढाउनलाई गाह्रो हुन्छ, होइन, यावत कुराहरू समस्याहरू हुनसक्छ। त्यसैले हामीसँग थोरै सन्तान अथवा सानो परिवारको रूपमा हामी अगाडि बढिरहेका छौँ। त साथीहरू, यसरी अगाडि बढ्ने क्रममा यी हाम्रा दुईटा सन्तान पनि सधैँभरि हामीसँग नै हुन्छ भन्ने त्यो पनि केही ग्यारेन्टी छैन। किनभने उहाँहरूको पनि आफ्नो आफ्नो व्यवस्था, आफ्नो आफ्नो बाध्यता हुनसक्छ। कोही अमेरिका पुग्न सक्छ, कोही जापानतिर पुग्न सक्छ र हामीसँग जीवनमा सबैजना नहुन पनि सक्छ। र हामी जीवनमा कस्तो खालको परिस्थितिहरू आउन सक्छ त्यो कसैले कल्पना गर्न नसक्ने। त्यो अवस्थामा हामीसँग आर्थिक रूपमा पनि पर्याप्त रूपमा हामीसँग मजबुत नहुन पनि सक्छ। अत्यन्तै प्राणघातक रोगहरू लाग्न सक्छ। त्यो प्राणघातक रोगको लागि सूर्यज्योति लाइफ इन्सुरेन्सले 35वटा घातक रोगको सम्बन्धमा चाहिँ क्षतिपूर्ति दिने बिमा पोलिसी ल्याएको छ। त्यसैले यहाँहरूले के विचार गर्नु पर्यो भने अब दुई सन्तान ईश्वरको वरदान त्यो त हामीसँग छँदैछ, साथसाथै हामीले एउटा अर्को नयाँ सन्तान जन्माउनु पर्यो। त्यो सन्तान भनेको चाहिँ होइन अर्को इन्सुरेन्स हो, लाइफ इन्सुरेन्स। जीवनका हर पलमा साथ दिने तेस्रो सन्तान हो जीवन बिमा। जीवनका हर पल साथ दिने, जीवनमा हर पल साथ दिने तेस्रो सन्तानको रूपमा जीवन बिमालाई लिन सकिन्छ। साथीहरू, जीवन बिमा चाहिँ तपाईँको तेस्रो सन्तानको रूपमा, किनभने मान्छेको जीवनमा सधैँभरि सोचेको जस्तो हुँदैन। भोलि तपाईँलाई ठुलो खालको प्राणघातक रोग लागिरहेको अवस्था हुनसक्छ। हाम्रो परिवारको पनि मजबुत रूपमा कमाइरहेको अवस्था पनि नहुन पनि सक्छ, अथवा विदेशमा पुग्न पनि सक्छ, नपुग्न पनि सक्छ। उहाँहरू नेपालमै बसेर एकदमै अप्ठ्यारो परिस्थितिले पैसा कमाउन नसक्ने अवस्थामा पनि उहाँहरूको पनि हुनसक्छ। त्यसैले यो विकल्पको रूपमा तेस्रो सन्तानको रूपमा हामीले जीवन बिमालाई रोज्यौँ भने हामीले जीवनमा अन्तिममा अप्ठ्यारो परिस्थितिमा, जिन्दगीको एकदम कठिन परिस्थितिमा हामीले समस्या भोग्नु पर्दैन। हाम्रो आर्थिक समस्या चाहिँ सहजै तरिकाले समाधान हुन्छ भन्ने एउटा कन्सेप्ट हो। र त्यसै कन्सेप्ट अनुसार बिमा गर्दाखेरि हाम्रा बिमितहरूले कस्तो कस्तो लाभहरू प्राप्त गर्नुभएको छ त भन्ने सम्बन्धमा how does insurance work, जीवन बिमाले कसरी सहयोग गर्छ भन्ने केसमा एकजना हाम्रो क्लाइन्ट हुनुहुन्थ्यो। उहाँ पुम्दी भुम्दी 5 कास्कीको क्लाइन्ट हुनुहुन्थ्यो। उहाँले 27 वर्षको उमेरमा उहाँले बिमा गर्नुभएको, 27 वर्षको उमेरमा उहाँले बिमाको चाहिँ 15 लाखको बिमा पोलिसी हाल्नुभएको थियो। उहाँले 15 वर्ष टर्म राख्नुभएको थियो र उहाँले धनलाभ मनी ब्याक प्लान उहाँले लिनुभएको थियो। यो मनी ब्याक प्लान भनेको बिचबिचमा पैसा फिर्ता हुने एउटा प्लान हुन्छ। उहाँ एउटा पेसाले चाहिँ एग्रिकल्चर साथसाथै सामाजिक अभियन्ता, सोसियल मोबिलाइजरको रूपमा काम गर्नुहुन्थ्यो। उहाँको बिमा गरेको मिति उहाँले 2075 साल 1 महिना 30 गते। उहाँले बिमा गर्नुभएको उहाँको छोरीको पनि बिमा गर्नुभयो। उहाँले छोरीको 12,50,000को बिमा गर्नुभयो। छोरी 1 वर्षको हुनुहुन्थ्यो, उहाँ 27 वर्षको। अब उहाँले लिनुभएको छोरीको पोलिसी थियो सुनौलो भविष्य बाल बिमा। अब साथीहरू, 20 वर्ष टर्ममा उहाँले पोलिसी लिनुभएको, 75 5 महिना 31 गते उहाँले पोलिसी हाल्नुभयो होइन। तर विडम्बना उहाँलाई के भयो भन्दाखेरि 2075 9 महिना 27 गते उहाँको डेथ भयो। हेर्नुहोस् है, क्लेम रजिस्ट्रेसन भयो, क्लेम दर्ता भयो हाम्रो कम्पनीमा 2075 साल 10 महिना 20 गते उहाँको क्लेम दर्ता भयो। अनि अर्को चाहिँ के छ भन्दाखेरि उहाँको कारण, डेथको कारण चाहिँ थियो एक्सेस ब्लिडिङ ड्युरिङ मेन्स्ट्रुएसन भनेर भनेको छ। त्यो चाहिँ महिनावारीको बेलामा अत्याधिक रक्तस्राव भएर चाहिँ उहाँको डेथ भएको थियो। त्यो अवस्थामा उहाँले 15 लाख रुपियाँ चाहिँ उहाँले तत्कालीन त्यो बेलामा उहाँको परिवारले राहत स्वरूप पाउनुभयो। अनि बच्चालाई मासिक मन्थली बेनिफिट, मन्थली इन्कम बेनिफिटको रूपमा, एमआइबीको रूपमा 12,500 रुपियाँ हरेक महिना पाइन्छ। अब टोटल बेनिफिट्स कति हुन्छ त उहाँले भन्दाखेरि डेथ क्लेम सुरुमा 15 लाख भयो। अनि यो एमआइबी भनेर भनेको छ 12,500 इन्टु 12 इन्टु 20 वर्ष, 12,500 चाहिँ 12,50,000को बिमाको 12,500 1%को दरले हरेक महिना पाउने। अनि 12 महिना, एक वर्षमा 12 महिना हुन्छ होइन। अनि त्यसै गरी 20 वर्ष टर्मको अवधि भनेको चाहिँ बिमा पोलिसी अवधि होइन। त्यो टोटल गर्दाखेरि उहाँले 30 लाख रुपियाँ चाहिँ उहाँले क्लेम पाउनुभयो भत्ता बाबत, एमआइबी बाबत। अब के हुन्छ साथीहरू, यहाँ अर्को पनि कुरा के छ भन्दाखेरि अब बिमित जो प्रस्तावक हुनुहुन्थ्यो उहाँ त बितेर जानुभयो। अब बच्चाको पनि बिमा छ, बच्चाले चाहिँ अब के अरे प्रिमियम तिर्न सक्ने कुरा पनि भएन। बच्चाले हरेक वर्ष तिर्नुपर्ने प्रिमियम चाहिँ फ्री हुन्छ। त्यो फ्री प्रिमियम पनि तिर्नु नपरिकन यो 12,500 मासिक पाउने हो उहाँले होइन। अब त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि अब फेरि बिमा अवधि समाप्तिमा, म्याचुरिटीमा बेनिफिट उहाँले फेरि 12,50,000 उहाँले प्लस बोनस पाउनुहुन्छ। अब यति गर्दाखेरि टोटल उहाँले 70 लाख रुपियाँ पाउनुहुन्छ। 70 लाख पाउनलाई उहाँले कति तिर्नु भएको थियो भन्दाखेरि साथीहरू, जम्मा उहाँको एक किस्ताको प्रिमियम उहाँको आमाको पोलिसीको 1,27,000, बच्चाको पोलिसीको 64,895 र टोटल प्रिमियम तिर्नु हुँदाखेरि उहाँले टोटल पाउनुभयो 70 लाख रुपियाँ। हेर्नुहोस् त, जीवन बिमाले चाहिँ यस्तो परिस्थितिमा मान्छेलाई एकदमै राम्रो सपोर्ट गर्छ। अब अर्को छ क्लेम, केस नम्बर 2, दोलखा 9 होइन। उहाँ 43 वर्षको हुनुहुन्थ्यो। 43 वर्षको मान्छे, 20 लाखको बिमा गर्नुभएको उहाँले 20 वर्ष टर्ममा सुरक्षित भविष्य होल लाइफ प्लान हो। यो चाहिँ आजीवन बिमा योजना हो। यो अन्तर्गत उहाँले बिमा गर्नुभएको थियो। उहाँले बिमा हाल्नुभएको मिति भने चाहिँ बिमा प्रारम्भ मिति 2076 3 महिना 26 गते हो र उहाँले मात्र एक किस्ता तिर्नुभयो साथीहरू। एक किस्ता तिरेर उहाँले जम्मा तिर्नुभएको एक किस्तामा तिरेको 1,54,060 रुपियाँ हो। अनि 2076 9 महिना 24 गते उहाँको त क्लेम भयो, क्लेम आयो उहाँको। त्यो क्लेम के आयो भन्दाखेरि अब यहाँ कम्पनीमा क्लेम आइसकेपछि कम्पनीले एउटा लेटर दिन्छ, अब तपाईँको क्लेम आयो है, तपाईँको क्लेम सेटल हुन्छ है भनेर कम्पनीले एउटा लेटर दिन्छ, रेस्पोन्स लेटर। यो रेस्पोन्स लेटर दियो 2077 10 महिना। समस्या के भएको रहेछ भने major cancer of mouth and tongue भनेको छ। मुख र जिब्रोको बिचमा चाहिँ क्यान्सर लागेको थियो साथीहरू। त्यो क्यान्सर लागेको हुनाले उहाँलाई यो खालको क्यान्सर लागेको थियो, यसरी क्यान्सर, त्यो उपचार गर्नको लागि उहाँले 20 लाख रुपियाँको क्लेम चाहिँ उहाँले पाउनुभयो। साथीहरू, यदि उहाँले यो 1,54,000 उहाँले चाहिँ ओहो मेरो पैसा भनेर बसेको भए, यो बिमा नगरेको भए, 6-7 महिना अगाडि यो बिमा नगरेको भए उहाँलाई यत्रो उपचार गर्नको लागि कहाँबाट चाहिँ पैसा पाउँथ्यो त? अवश्य पनि गाह्रो छ हाम्रो समाजमा त होइन, एकैचोटि अब 20-25 लाख रुपियाँ उपचारको लागि पैसा म्यानेज गरेर। अब यहाँ अर्को क्लेम छ, केस नम्बर 3, तुलसीपुर 5 दाङको हुनुहुन्छ। उहाँ 50 वर्षको महिला हुनुहुन्छ होइन, 50 वर्षको महिला। उहाँले बिमा गर्नुभएको थियो 20 वर्ष टर्ममा। यो चाहिँ उहाँले धनलाभ प्लान, मनी ब्याक प्लान हो, विभिन्न पैसा फिर्ता हुने प्लान। अब उहाँको पेसा भनेको व्यवसाय थियो, व्यापार। उहाँले बिमा गरेको मिति 2076 साल 3 महिना 27 गते।
अनि उहाँको हस्बेन्ड हुनुहुन्थ्यो 98,100 रुपियाँ चाहिँ उहाँले एक किस्तामा बुझाउनुहुन्थ्यो। अनि उहाँको टोटल उहाँले जम्मा दुई किस्ता मात्रै तिर्नुभयो। दुई किस्ता मात्रै तिर्नु हुँदाखेरि उहाँले जम्मा 9,96,206 रुपियाँ उहाँले बुझाउनु भयो। अब साथीहरू, भइदियो के भन्दाखेरि उहाँको डेथ भयो 2078 2 महिना 23 गते उहाँको डेथ भयो। अनि क्लेम रजिस्ट्रेसन भयो 2078 4 महिना 27 गते। यो भनेको झन्डै झन्डै 2 वर्ष 3 वर्ष नपुग्दै दुई किस्ता हालिसकेपछि उहाँको चाहिँ हार्ट एट्याक भयो, हृदयघात भयो। अब यो हृदयघात भयो। अब हृदयघात भएपछि उहाँको चाहिँ डेथ भयो। उहाँको हस्बेन्डले चाहिँ क्लेम पायो 50 लाख रुपियाँ। उहाँको हस्बेन्डले क्लेम 50 लाख प्लस बोनस हस्बेन्डले क्लेम पायो। जम्मा तिर्नु भएको थियो 9,96,000। अब 9,96,206 रुपियाँ। अब टोटल उहाँले बोनससहित कति पाउनुभएको थियो भन्दाखेरि 54,58,333 रुपियाँ चाहिँ उहाँले टोटल क्लेम पाउनुभयो। हेर्नुहोस् त, जीवन बिमाले मान्छेको आपद विपदमा कस्तो तरिकाले चाहिँ रक्षा गर्दो रहेछ। त्यसैले साथीहरू, जीवन बिमा चाहिँ हाम्रो जीवनमा एकदम अपरिहार्य एउटा विषय हो, अपरिहार्य सम्पत्ति हो हाम्रो जीवनमा हामीले लिनुपर्ने। हेर्नुहोस् त, जीवन बिमा नभएको भए हामीलाई, ती मान्छेहरूलाई, हाम्रो बिमितलाई कस्तो किसिमको अप्ठ्यारो पर्थ्यो होला। हेर्नुहोस् त, त्यसैले हामीले पनि जीवन बिमा अँगाल्नुपर्छ, जीवन बिमा गर्नुपर्छ। साथीहरू, जहाँ ईश्वरलाई गरिएको पुकार कमजोर हुन्छ त्यहाँ चाहिँ जीवन बिमा प्रबल हुन्छ भन्ने एउटा उखान छ, भनाइ छ। त्यसैले साथीहरू, हामीले हाम्रो जीवनको आपत्ति विपत्तिको बेलामा अत्यन्तै साथ दिने, अत्यन्तै राम्रो, हाम्रै सजिलै तरिकाले हाम्रो आर्थिक उपचार व्यवस्थापन गर्ने र हाम्रो जीवनलाई आर्थिक क्षति हुनबाट जोगाउनको लागि चाहिँ हामीले जीवन बिमा गर्नै पर्छ। त्यसैले यहाँहरूलाई पनि जीवन बिमा गर्नुहोस् भन्दै यहाँहरू बिदा हुन चाहन्छु। हेरिदिनु भएकोमा, मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you very much.